कौतूहल लाग्यो, उल्टो छ है, पढेको जस्तो गर्नुभएको छ। अनि गएँ, सोधेँ, होइन तपाईँले यो उल्टो लिनुभएको छ, यो पढे जस्तो गर्नुहुन्छ, झुकिएर लिनुभएको भन्ने हो भने पढे जस्तो गर्नुहुन्छ, पाना पल्टाउनु भएको छ, यो झुकिएको त पक्कै होइन, किन यसरी तपाईँले उल्टो लिएर पढ्नुभएको भनेर सोधेको। उसले यो सँगैको बच्चालाई फुर्सद हुने बित्तिकै पढ्नुपर्छ, पढाइबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ होइन। त्यसको कारणले उसलाई यो पठन संस्कृतिको विकास गर्नका लागि, पढाउनका लागि, उसले पछाडि पनि यही हेबिट सिकोस् भन्नका लागि मैले यसरी लिएको हो भन्नुभयो। कस्तो गजब आइडिया लाग्यो मलाई। हेर्नुहोस् त, तपाईँ हामीले त्यो लेभलसम्म सोध्छौँ? सोच्दैनौँ। तपाईँ हामी त्यो लेभलसम्म पुग्दै पुग्दैनौँ। विद्यालयमा पुस्तकालय छ भने पनि ढोका थुनेर राखिदिन्छ है। पुस्तकालय बच्चालाई लगेर खाली पिरियड छ भने ल खेल भनेर छोडिदिन्छौँ, तर पुस्तकालयमा गएर पढ भनेर हामीले कहिल्यै पनि पुस्तकालयको ढोका खोलेर लग्दैनौँ। अहिले त अलिअलि विकास भएको छ। विद्यालयले पनि हप्ताको दिनको केही नभने सर्टेन मिनटहरू, केही घन्टाहरू छुट्याएर पुस्तकालय भिजिट भनेर राख्ने गरेको देखेको छु है। यस्तो गऱ्यो भने हामीले के गर्न सकिन्छ, पठन संस्कृतिको के गर्न सकिन्छ, विकास गर्न सकिन्छ। र पठन संस्कृतिको महत्त्व यो पोइन्टहरू मात्रै भने मैले अब डिस्क्राइब गरिनँ। ज्ञान, बौद्धिक क्षमता र स्मरण शक्ति वृद्धि हुन्छ। तपाईँ हामीले जति पढ्न सक्यौँ है, तपाईँको हाम्रो स्मरण शक्ति त्यति तेज हुन्छ। हामीले पढेनौँ, खालि नकारात्मक कुराहरू मात्रै सोच्ने भयो भने हाम्रो स्मरण शक्ति के हुन्छ, क्षीण हुँदै जान्छ, घट्दै जान्छ। त्यस्तै गरी भाषिक दक्षता, अभिव्यक्ति क्षमताको विकास हुन्छ। त्यस्तै गरी आत्मविश्वास हुन्छ, अनुशासन, सकारात्मक सोचको विकास हुन्छ, सृजनशीलता, आलोचनात्मक चिन्तनको विकास हुन्छ है। त्यो कारणले गर्दाखेरि के हो, पठन संस्कृति डेभलप गर्नुपर्ने हुन्छ। तपाईँ हाम्रो स्कुलमा गएर पनि पठन संस्कृति कसरी हामीले डेभलप गर्न सकिन्छ, विकास गर्न सकिन्छ भनेर सोच्नुपर्ने हुन्छ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा भने मैले यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यो तिनवटा पोइन्टहरू। सामाजिक र राष्ट्रिय विकासमा पठन संस्कृतिले के विकास गर्छ, के सेवा सहयोग पुर्याउँछ भन्ने कुराहरू यसरी राखेँ मैले। सचेत र जिम्मेवार नागरिक निर्माण, लोकतान्त्रिक मूल्य र सामाजिक सद्भाव, ज्ञानमा आधारित समाज र राष्ट्र निर्माण भनेर राखेँ। त्यस्तै गरी पठन संस्कृतिमा पुस्तकालयको भूमिका, पठन संस्कृति कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू केही पोइन्टहरू राखेँ। विविध र उपयोगी पुस्तक तथा सूचना सामग्री उपलब्ध गराउने भने अघि नै पुस्तक छनौटको कुराहरू गर्दाखेरि यो कुराहरू आइसक्यो। शान्त, सुरक्षित र अध्ययन मैत्री वातावरण सिर्जना गर्ने। पुस्तकालयभित्र छिर्ने बित्तिकै के हुनु पर्यो, वातावरण मैत्री हुनु पर्यो। भित्र छिर्दैमा बसौँ नसौँ हुनु पर्यो। भित्र छिर्यो, बस्न लाग्यो, चियरमा पुरै धुलो रहेछ, बस्न लाग्यो धुलो टाँसियो है, बस्यो सास फेर्न गाह्रो भयो। यस्तो खालको वातावरण निर्माण भयो भने के हुन्छ, पठन संस्कृतिमा विकास हुँदैन। त्यस्तै गरी पठन अभियान, पुस्तक प्रदर्शनी, पुस्तक चर्चा कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। बालबालिका, युवा, वृद्ध सबैका लागि पहुँच सुनिश्चित गर्ने र अनि त्यस पछाडि नियमित पठन अभ्यासलाई दैनिक जीवनमा समावेश गर्ने। अघि उदाहरण पनि दिइसकेँ। तपाईँ हामीले पढ्न आउँदैन, पढ्न मन लागेको छैन भने पनि बालबच्चाको अगाडि मोबाइल नलिदिनुहोस् प्लिज, किताब लिएर बसिदिनुहोस् है। त्यस्तै गरी पुस्तकालयको आधुनिकीकरण र डिजिटाइजेसन, मोबाइल, इन्टरनेट र यी पुस्तकालयको सकारात्मक प्रयोग। त्यस्तै गरी राष्ट्रिय तथा स्थानीय पठन अभियान सञ्चालन है। यी कुराहरू राखिसके पछाडि अब चुनौती के हुन सक्छ, डिजिटल मनोरञ्जनतर्फ अत्याधिक आकर्षण। मैले अघि तपाईँहरूलाई रिक्वेस्ट गरिसकेँ, बालबच्चाहरूलाई मोबाइल नभइकन खाना पनि खाँदैन। मोबाइल नभइकन तपाईँले गर्न लगाएको कुराहरू ल तपाईँलाई म 15 मिनट हेर्न दिन्छु, ल यो गर्नुहोस् भनेर फुरुक्क गर्छ। त्यस्तो खालको वातावरण चाहिँ कहिले पनि सिर्जना नगर्नुहोस्। एक दिन खाँदैन, खाएन, भोकासी त अनिवार्य प्रकृतिले पनि माग्छ नि, प्राकृतिक रूपमा खानुपर्छ त होइन। भनेको मानेन, छोडिदिनुहोस्, एक दिन मानेन, भोलिपल्ट दिन फकाउनुहोस्, पर्सिपल्ट फकाउनुहोस्, एक दिन न एक दिन ट्र्याकमा आउँछ बच्चा आउँछ। अब त्यस्तै गरी पुस्तकालय तथा स्रोत साधनको अभाव, हामीसँग धेरै, हामी गरिबीको देश हौँ होइन, यसको चरम अभाव नै छ। अनि त्यस्तै गरी पढ्ने समय र रुचिको कमी। अब पठन संस्कृतिको कुरा गरिसकेपछि यो पढ्ने समय र रुचिको कमी त अवश्य पनि हुँदैन होला सायद। हामी केही समय पनि भए पनि।
पढेर सुतौँ। मेरो एकजना साथी हुनुहुन्छ, तपाईँहरूले पनि नाम सुन्नुभएको छ होला, सायद सुन्नुभएको छैन होला। उहाँलाई नाम चाहिँ भनिनँ मैले, किनभने साथी भन्ने बित्तिकै पोलिटिकलमा अलिकति एट्याच हुनुहुन्छ, पोलिटिकलमा एट्याच भएको कारणले गर्दा पोलिटिकल इस्यु आयो भन्ने कुरो आउला, त्यो भएर मैले नाम चाहिँ भनिनँ, तपाईँहरूले चिनेको हुनुहुन्छ कतिपय। उहाँलाई जहिले पनि 12 बजोस् कि 1 बजोस् सुत्ने बेला भए पछाडि 1 घन्टा पुस्तक पढ्नै पर्छ, ह्याबिट। तपाईँ हामी पनि सुत्ने बेलामा निद्रा आयो भनेर नसुतौँ, केही नभए पनि 5 मिनट पहिलो दिन गरौँ, दोस्रो दिन 5 मिनट गरौँ, अर्को दिन 10 मिनट गरौँ, बिस्तारै एक्सटेन्ड गरौँ, आधी घन्टा 1 घन्टा जसम्म त हामी सकिन्छ भनौँ। त्यो खालको वातावरण हामीले, त्यो खालको ह्याबिट होइन हामीले निर्माण गर्न सक्यौँ भने के हुन्छ, पठन संस्कृतिको हामीले के गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ। र अब निष्कर्षमा सक्षम पुस्तकालय व्यवस्थापन ज्ञान समाज विकासको मुख्य आधार हो। पुस्तकालय राम्रो भयो भने अघि नै मैले उद्घाटन कार्यक्रम पनि भनेको थिएँ, पुस्तकालय भनेको पुस्तक पढ्ने मात्रै होइन, पुस्तकालयले विभिन्न आयामहरूको कामहरू गर्न सक्छ है। तपाईँको म एकचोटि चाइनाको कन्फरेन्समा जाँदाखेरि चाइनाको कन्फरेन्समा भिजिट गराउँदा यस एउटा पुस्तकालयमा भिजिट गराएँ। त्यो पुस्तकालयमा एउटा यस्तो कक्ष रहेछ, हेर्नुहोस् है, त्यो कक्षको नाम चाहिँ मेकर स्पेस भनेर राखिएको थियो। अब त्यो मेकर स्पेस कक्षमा के गर्छन् त, बालबालिकालाई 5 वर्षदेखिका माथिका 16 वर्षभन्दा मुनिका बालबालिकालाई साना साना विद्युतीय सामग्रीहरू राखेको है, त्यहीँ खेलुन्, त्यहीँबाट आविष्कार गरून् है। ती बच्चाहरूले त्यो दिनदिनै खेल्दा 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 उनीहरूले यति राम्रो राम्रो इनोभेसनका कामहरू गर्दो रहेछन् कि त्यही कारणले गर्दा पो उनीहरू प्रविधिमा अगाडि छन् त होइन। यस्ता विभिन्न खालका हामीले के गर्न सक्छौँ, कार्यक्रम गर्न सक्छौँ होइन। त्यस्ता कार्यक्रमहरू गरिसके पछाडि के हुन्छ, समाजको विकास हुन्छ, देशको विकास हुन्छ, तपाईँ हाम्रो परिवारकै विकास हुन्छ होइन। त्यो गर्न सकिन्छ भन्ने कुरा यसको निष्कर्ष रहेको छ। त्यस्तै गरी व्यवस्थित व्यवस्थापनले गुणस्तरीय सेवा सुनिश्चित गर्छ है। तपाईँ हामी हेर्नुहोस् त, तपाईँ हामी यसो बाटोमा हेर्दाखेरि पनि अलिकति केही पढेको व्यक्तिको भन्दा नपढेको व्यक्तिको जीवनस्तर अलिकति कौशल नै छ, पढेको व्यक्तिहरूको जीवनस्तर अलिकति उच्च नै छ है। त्यो कारणले गर्दाखेरि हामी पुस्तकालयलाई अलिकति जोड दिउँ, पुस्तकालयको हामी भविष्य निर्धारण गरौँ, पुस्तकालयबाट व्यक्तिको भविष्य निर्धारण गरौँ, समाजको निर्धारण गरौँ, राष्ट्रको निर्धारण गरौँ है। यति भन्दै मेरो सेसन अन्त्यको घोषणा गर्छु। त्यसभन्दा अगाडि केही तपाईँहरूलाई जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
अब अहिले चाहिँ होइन, चुनौती भनेको पठन संस्कृतिकै हुन्छ।
हजुर, हो, पठन संस्कृतिकै हो।
त्यो पढ्न चाहिँ बच्चाहरू रुचाउँछन् कि रुचाउँदैन, समस्या त्यही नै हो।
हजुर, समस्या त्यही हो। तपाईँ हामीले पहिल्यैदेखि बिगारेका छौँ कि अघि नै मैले भने नि त, पठन संस्कृतिको विकास गरौँ, सामाजिक परम्पराको रूपमा विकास गरौँ होइन। खाएन भने पहिल्यै मोबाइल देख्छ नि जमानाले, हाम्रो सजिलोको लागि नगरौँ होइन। हामीले दुःख गऱ्यो भने बच्चाहरूको केही भविष्य सुध्रिन्छ कि। अर्को दिन त खानुपर्छ, भोक लाग्छ, त्यही दिन नै खान्छ, 1 घन्टा खाँदैन, 2 घन्टा खाँदैन, तेस्रो घन्टा त खान पर्छ उसलाई भोक लागेपछि।
विशेष गरेर अब यो कुरा गर्दैछ, जस्तै विद्यालयमा पनि अब जस्तै लाइब्रेरी भएर पनि लाइब्रेरी गएर पढ्ने बानीको विकास गराउनका लागि एउटा चाहिँ पुस्तकालयमै आधारित एक्टिभिटीहरू चाहिँ गराउने खालका त्यस्ता अभ्यासहरू के के छन् अब तपाईँहरूले
हजुर, त्यस्तो खालको अभ्यासहरू त तपाईँको हामीले होमवर्क दिन्छौँ। होमवर्क दिँदाखेरि पाठ्यपुस्तकबाटै भेटिने खालको गरिदिउँ, केही नभए पनि तपाईँ हामीले रिफरेन्स बुकबाट पनि सहायता गरेर लेख्ने खालको होमवर्क दियौँ है। सरले केही जोड्न लाग्नुभयो?
एकैछिन मैले सरकै क्वेसनमा के अरे सरले के भन्नु भन्दाखेरि यो हामीले लाइब्रेरीमा के अरे गएर धेरै कुराहरू सिकाउनु पर्छ भनिराख्दाखेरि त्यसैसँग ओरिएन्टेड क्रियाकलापहरू किन नदिने, यो पठन संस्कृतिको विकास गर्न त्यस्तो पाइएको छैन भन्ने कुरा सरले गर्नुभयो। यसैमा अहिले पछिल्लो समयमा अहिले यो हाम्रो सेमेस्टर सिस्टममा के आएको छ भन्दाखेरि यति क्रेडिट our कमसेकम के अरे लाइब्रेरीमा गएर कमसेकम गरेकै हुन पर्ने, यो अहिले भर्खरै आएको छ। अब देवराज हाम्रो सरले युजिसीले पनि अब के अरे मल्टियुको कुरा गर्दै विश्वविद्यालयको युजिसीले पनि म्यान्डेटरी नै गर्दैछ क्या, यति क्रेडिट our लाइब्रेरीमा गएर अध्ययन गर्नै पर्ने। अहिले पछिल्लो समय म पिएन क्याम्पसमा हुँदाखेरि त्यहाँको विद्यार्थीहरूले लाइब्रेरीमा के के छ भनेर पनि अध्ययन गर्ने त्यस्तो के अरे सरहरूले दिनुहुन्छ कि एसेसमेन्टमा जाऊ, लाइब्रेरीमा गएर त्यहाँको एसेसमेन्ट गरेर लिएर आऊ, जे मन लाग्छ त्यही गर। त्यसले के फाइदा हुने भयो त? पहिलो कुरो आफूहरूलाई चाहिएको के के छ भन्ने कुरो उनीहरूलाई थाहा हुने भयो, नम्बर 1 हो कि होइन? दोस्रो कुरो आफूलाई चाहिएको नभएको कुरो पनि थाहा हुने भयो। नभएको कुरो थाहा हुने बित्तिकै के हुने भयो त? चाहिएको कुरा माग गर्न पाइयो नि त। यसले गर्दाखेरि पनि पुस्तकालयलाई अहिले यो पठन संस्कृतिको विकासको लागि यस्ता यस्ता कुराहरू पनि आएका छन्।
अनि त्यस्तै गरी विद्यालयको कार्यक्रमहरू गर्दा पनि पठन संस्कृति विकास गर्नको लागि तपाईँहरूले नेसनल लाइब्रेरीले एउटा जुगल भन्ने स्कुल छ काठमाडौँमा है। जुगल स्कुलसँग तपाईँको पुस्तकालय दिवस मनाउने क्रममा के गरेको थियो भने प्रतिस्पर्धीहरूलाई होइन पुस्तक दिने, लाइभ दिने, पहिला दिने भने तँलाई यो टपिक्स हुन्छ भन्ने नभन्ने, लाइभ दिने। अब 15 मिनटमा यो पुस्तक पढेर यसको समीक्षा गर्नु, कम्पिटिसन, त्यस्तो खालको कम्पिटिसन नै गराउन सकिन्छ होइन। जसले गर्दाखेरि के हुन्छ भने उनीहरूको सिस्टम मानसिक क्रिटिसिजम गर्ने होइन देखि लिएर सम्पूर्ण कुराहरू उसको के हुन्छ विकास हुन सक्छ होइन। त्यस्तै खालको अब क्रियाकलापहरू हामीले पुस्तकालयमा गर्न सकिन्छ। पुस्तकालयमै तपाईँको जस्तै अब अघि नै मैले क्लासकै सिलसिलामा भने केही समयको पुस्तकालय भिजिट भने, अब यो पुस्तकालय भिजिट गरेर मात्रै हुँदैन है। तपाईँ हामीले शैक्षिक भ्रमण लाँदा पनि कुनै ठाउँको शैक्षिक भ्रमण लग्छौँ, तर त्यहाँको ज्ञान नलिकन उनीहरूले मात्र के गर्छन्, बिल्डिङहरू मात्रै हेरेर आउँछन्। त्यस्तै गरेर पुस्तकालय लगेर पुस्तकालय मात्रै हेरेर आउने वातावरण सिर्जना नगरौँ। पुस्तकालयमा भएका पुस्तकहरूको सम्बन्धित केही टास्कहरू दिउँ। त्यो कारणले गर्दाखेरि के हुन्छ, उनीहरूले पुस्तकालयको पुस्तकहरू हेर्न बानी अभ्यस्त हुन सक्छन् र अनि पठन संस्कृति विकास गर्न सकिन्छ। अरू केही छ अरू?
स्कुलमा पठन संस्कृतिको विकास विद्यार्थीहरूमा गर्नुभन्दा पहिला त्यहाँ टिचरमा त्यो पठन संस्कृतिको के अरे अभ्यास छ भने बल्ल टिचरले क्लासमा गएर भनेपछि मात्र विद्यार्थीले के अरे सिक्छ।
यो पठन संस्कृति भन्ने बित्तिकै तपाईँ हामीले देखेको जस्तो आज भोलि नै चेन्ज हुँदैन कि, यो बिस्तारै बिस्तारै चेन्ज गर्दै लग्नु तपाईँ हामीले विद्यार्थीहरूको भावना, अभिभावकहरूदेखि लिएर सबैको एकजुट तरिकाले एक तरिकाले गर्न सकियो भने जस्तो पुस्तकालय अब स्कुल कलेजहरूले पनि तपाईँको पठन संस्कृति विकास गर्न अभिभावकलाई समेत अभिमुखीकरण गर्न सक्छौँ नि त हामी होइन।
ठ्याक्कै उल्टो भएको छ कि सर?
उहाँहरूले त्यही अनुसारको दियो भने अभिमुखीकरण कार्यक्रम गर्यो भने हामीले गर्न सक्छौँ। ल अरू केही छ?
होइन, यो उल्टो कस्तो भयो भने जस्तै हामी जो चाहिँ के त भन्दा पुस्तक, अब म आफू पनि उदाहरण राखेँ, मैले चाहिँ डिप्लोमा पढ्दा नि ठ्याक्कै कोर्स चेन्ज भयो तपाईँको, मास्टर डिग्री गर्ने बेला पनि कोर्स चेन्ज भयो, त्यो त पाठ्य पुस्तक छ त पाइन्छ।
हजुर हजुर हजुर
अब हामी त पुरै कन्सन्ट्रेट केमा भइयो त भन्दा पुस्तकालयमा गएर अब एउटा टपिक्स भेटायो भने त हिरै भेटायो जस्तो हुन्थ्यो, पिएचडी पढियो हामी।
हजुर हो।
अब अहिले कस्तो भयो भने सामग्री एभाइलेबल भयो, जहाँ जति पनि जति बेला पनि भेट्न सकिने भयो, तर पाठक चाहिँ छैन। समस्या ठ्याक्कै उल्टो भएको
त्यही त तिनै भएका पाठकलाई पनि क्याप्सुल स्टाइल, पुरै क्याप्सुल।
हो त, त्यस्तो भयो।
अहिले त्यति मात्रै नभएर च्याट जिपिटी आयो, जे भने त्यही त्यो पनि होइन।
होइन, अब अहिले एआईले कस्तो बनायो भने अब त्यो अब हामीले त त्यो किताब पढेर त्यसको जिस्ट निकाल्न पर्छ नि। अब केटाकेटीले गएर चाहिँ जस्ट अलिकति प्रोम्प्ट जान्यो भने त पुगिहाल्छ, त्यहाँबाट त जस्ता तस्तै ल्याइदिन्छ, केही गर्नै परेन।
एकछिन
अब चाहिएको छ केटाकेटीले त्यसै फेरि।
हामी आधी घन्टा ब्रेक गरौँ है, त्यस पछाडि फेरि यहाँ आउँ।